सधैँ आउँछ नि प्रिय।
Hello everyone, welcome back to my YouTube channel. So very happy new year to my सम्पूर्ण भ्युवर्सहरूलाई, साथीभाइहरूलाई एकदमै। अनि के गर्नुहुँदैछ त हजुरहरू? आशा भरोसा हजुरहरू एकदम राम्रै हुनुहुन्छ होला भनेर। सो न्यु इयर कसरी मनाउनु हुँदैछ त हजुरहरू, होइन? अनि हामी पनि त्यस्तिकै, खासै त केही प्लानहरू छैन, होइन? तर पनि म चाहिँ यसो अब चाहिँ घरबाट यसो गाउँ निस्किनु पऱ्यो भन्दै हजुरहरूलाई पनि म मेरो गाउँतर्फ यसो घुमाउनुको लागि लान्छु है त। ल, अब चाहिँ के के हुँदैछ त, हाम्रो गाउँमा साथीभाइहरूले चाहिँ के के गर्दैछ त, सो हेर्नु जाउँ है त। साथैमा तपाईँहरूलाई म हल्का हल्का के चाहिँ गर्दै रहेछ त यहाँनिर त्यो भनेर हजुरहरूलाई लाँदैछु है त। लु जाउँ है। आज न्यु इयरको उपलक्ष्यमा हल्का के के चाहिँ गर्दै रहेछ त। यस्तै छ जिन्दगी, होइन? न्यु इयर राम्रोसितले मनाउनु होला है, एकदमै खतरा। कता नानीहरू? हजुर, कसको छोरीहरू? ए? कसको अरे? ल, ल, ल। ओके, यस्तै छ, हल्का क्लाउडी क्लाउडी भइरहेको छ, होइन? के चाहिँ गर्दो रहेछ त केटाहरू? किनभने यसपालि चाहिँ हामी त्यस्तो खासै गरी मान्ने प्लान पनि भएनौँ, किनभने सबै गाउँको साथीभाइहरू पनि काम गर्नु टाढो टाढो जानुहुँदैछ नि त। सो, त्यो कारणले गर्दाखेरि चाहिँ किनभने अलिअलि त फर्केर आएर मान्दाखेरि सबैजना भयो भने राम्रो हुन्छ नि त, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ यसपालि मनाउने त के भएन। न्यु इयर त आइबस्छ नि, होइन? नेक्स्ट इयर पनि, नेक्स्ट इयर म यहाँनिर छ भने राम्रो मनाउनु पऱ्यो। तर पनि म तपाईँहरूलाई जाँदा जाँदा कहाँ चाहिँ के हुँदैछ त, हाम्रो गाउँमा साथीहरूले के के चाहिँ गर्दैछ त, त्यो चाहिँ म अवश्य देखाउँछु है। हो, होइन? यस्तै छ गाउँहरू त, यही हो हाम्रो सेरोफेरो। ओके गाइस, यो चाहिँ हामी त्यो एकजनाको घरमा, यहाँ चाहिँ हाम्रो दिक्कुछा चामलिङको घरहरू एकजना साथी हुनुहुन्छ कि, उहाँको घरमा निस्किन आँट्यो हामी फाइनली। हो, यो हेर्नुहोस्, निस्केँ है। हेर्नुहोस् है, यस्तो छ, होइन? के के चाहिँ गर्दैछ त, यही हो गाउँ चाहिँ। ओके गाइस, गाउँ यस्तै छ। मेरो पछाडि हेर्नुहोस् है, यहाँ भित्तामा ड्रागन है, खतरा बानिदिएको छ। हो, यो चाहिँ हाम्रै गाउँको भाइहरूले बनाएकै, यत्तिको ड्र चाहिँ हानिदिन्छ है हाम्रो भाइहरूले, ड्रागन दामी देख्दैछ नि, होइन गाइस? ओके। के छ बुढो मान्छे हालखबर? यस, यी गाउँहरू चाहिँ यस्तै छ। हाम्रो दिक्कुछा चामलिङहरू बसेको छ यहाँ चाहिँ। हजुरहरू पनि हुनुहुन्छ भने चाहिँ, दिक्कुछाकै हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्टमा दिक्कुछा भनेर लेख्नु होला है। जोडिनु पऱ्यो नि त, होइन, आफ्नो आफन्तहरूसँग। म चाहिँ रानुङछा हो, रानुङछा चामलिङ, होइन। रानुङछा कोही हुनुहुन्छ भने प्लिज रानुङछा हो भनेर चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला है। हेर्नुभयो भने चाहिँ दामी हुन्छ क्या, होइन? म हजुरहरूसँग जोडिने कोसिस गर्छु नि। ओके, फाइनली यहाँ केटाहरू बसिरहेको रहेछ। र आवाज दिँदैछ केटाहरूले, के भन्दैछ। ए, जन्तुहरू त सबै खुरु पो खेलिरहेको रहेछ त, हेर त यहाँनिर हो, न्यु इयरमा। ओके, तपाईँलाई म खुरु भन्ने पनि देखाइदिन्छु है यसो। Okay. Yes, Happy New Year to all मेरो साथीहरू, होइन? के छ हौ? आइपुगे हो? वेस।
यो चाहिँ हो भने यो चाहिँ के भन्छ, यो चाहिँ खुरु भनिन्छ। यो चाहिँ यहाँहरूले खेलिरहेको छ नि यो गेम चाहिँ। यो गेम चाहिँ खुरु गेम भन्छ है। यो वान अफ the best, सबै भुटानमा लेडिसहरूले पनि, लेडिस एन्ड जेन्ट्स बराबर खेल्छ होइन। यो चाहिँ एकदमै राम्रो गेम हो होइन। हजुरहरूलाई म देखाउँछु नि। ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर सबैजना। Happy new year, happy new year, happy new year. ल।
म चाहिँ मुख धोएको छुइनँ होइन, त्यही भएर चाहिँ
खतरा छ, खतरा खतरा, दामी दामी दामी।
सरम सरम लाग्दैछ।
ससुराली गाउँमा पुगेको जस्तो हुन थाल्यो।
हँ? ससुराली गाउँमा कस्तो अरे? ससुराली गाउँमा पुगेको जस्तो लागेछ अरे।
एउटा चाहिँ ल भाइ, त्यहाँदेखि म दिइहाल्छु।
ओके गाइस,
यो होइन त।
यस।
मैले खेल्नु पाएन।
पाउँछ नि अहिले, स्टिल छ चान्स क्या।
हो र, अन्त नामहरू चाहिँ भनिदिए त।
मेरो नाम चाहिँ बिडी चामलिङ, म चाहिँ साम्ची भुटानबाट होइन।
तेरो उयो पनि भन्दैन।
सो अहिले चाहिँ हामी हल्का कुरो प्र्याक्टिस गर्दैछौँ, खासै खेलेको चाहिँ होइन, प्र्याक्टिसमा छ। कारी चाहिँ 5 जस्तो ठोकिसकेँ अहिले। यो कारी कुरो चाहिँ मेरो कारी लागेपछि ठक्कै देखाउने भनेर सोचिरहेको छु।
ओके। यस्तो है, यही छ होइन यसपालि।
दामी, दामी।
अनि आज केही प्लानहरू छैन यसो?
हल्का बेलुका झ्याउरे स्याउरेहरू यसो न्यु इयरको लगाउने प्लानहरू छ।
एम्बो। न्यु इयरको आउँदैछ है गाइस, प्लिज भिडियो चाहिँ हेर्नु होला है तपाईँहरूले होइन। हजुरको लागि यति दुःख गरेर बनाउँदैछु होइन। न्यु इयरमा झ्याउरे आउँदो रहेछ है, झ्याउरे झ्याउरे।
भरे आउँछ झ्याउरे, छ प्लान छ।
ओके ओके ल।
अब ल।
यो चाहिँ खुरु भन्छ, one of the best game हो यो, भुटानमा सबैले खेल्छ, मैले अघि पनि भनेँ होइन। सो साथीहरूले खेलिरहेको रहेछ, म पनि खेल्नु पऱ्यो भनेर भनेको, र आज खेलाइ हुँदैन अब जस्तो छ।
अब चाहिँ बिचैमा दिन्छु ल भाइ। चलेको छ।
सो प्लिज भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गर्नु होला।
लु ल भाइ। आमामामा।
नाइस नाइस नाइस, दामी हानेको थियो क्या यो चाहिँ।
गुलाइमा दिन्छु ल। साइडमा बसेन होइन कारी, अब यो चाहिँ बस्छ।
ओके।
यो चाहिँ हो नि त भाइ कारी।
ओए, nice shot, last man standing match. Okay दामी। ओके गाइस, अहिले चाहिँ कारी हिर्काइसकेको छ है दुईजनाले चाहिँ, हेर्नुहोस्।
यो चाहिँ अघि मैले भनेको कुरो चाहिँ यही हो होइन। यो कारी चाहिँ भेटेको छ यहाँ, साथी गरिरहेको छ एउटा हो, साथी साथी।
देख्यो?
यो चाहिँ मेरो कुरो हो।
ओके, यसरी लाग्छ है गाइस खुरु भनेको चाहिँ होइन। यहाँ मिनिमम 35 मिटर्स बेसी छ होला, 40 50 जस्तो, 50 मिटर्सको उयो छ होला डिस्टेन्स चाहिँ, त्यतिमा हिर्काउनु पर्छ होइन।
10 पुग्यो नि। त म हानिदिन्छु।
लागिसकेको छ है खुरु चाहिँ फाइनली गाइस, हेरेर एकदम मनोरञ्जन लिनु होला गाइस।
32, 31 meter।
यहाँनिर फाइनली बेलुकाको लागि चाहिँ यस्तो जेमिङ हुन्छ भनेर चाहिँ सोचेको थिइनँ गाइस होइन। म पनि अनुसन्धानले आएको, सो मलाई पनि यहाँ भाइहरूले सानो जेमिङ गर्नेको लागि, क्याम्प फायरहरू गर्नेको लागि उहाँहरूले प्लानिङ गर्नुभएको थिएछ। सो मैले चाहिँ मलाई पनि इन्भल्भ गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु यहाँहरूलाई। सो आज तपाईँहरूले यहाँ सुनिरहनु भएको छ होइन, मादल बजिरहेको छ अनि गीतहरू गाइरहेको छ नि त होइन। सो अब हामी जाँदैछौँ त त्यो ठाउँमा है, म तपाईँहरूलाई लान्छु। एकदमै आजको यसपालिको न्यु इयर चाहिँ त्यस्तै हुँदैछ है गाइस, हेरौँ है। ओके, हेलो गाइस, हेलो, एकदमै यहाँनिर दामी खतरा भइरहेछ गाइस हो, हेर्नुहोस् त गाइस, आम्मामा खतरा भइरहेछ यहाँनिर हो। ओके, यस्तो भइरहेछ गाइस, हेर्नुहोस् है, दुईटा मादल छ होइन, दुईटा मादल छ। वाह, दामी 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 दामी। वाह गाइस, यस्तो भइरहेछ। Happy new year!
ओके गाइस, यहाँ चाहिँ हाम्रो मेरो भाउजू हुनुहुन्छ, एकदमै यहाँले एकदमै राम्रो गाउनुहुन्छ उहाँ। हाम्रो भाउजू उता सेतो टोपी बाँधेर होइन, त्यता बाँधेर चाहिँ रेड कोट लगाउनु भएको छ नि। उहाँ चाहिँ एकदमै पहिला हामीलाई सिकाउने पनि, गीतहरू गाउने उहाँले हो। एकदमै राम्रो गाउनुहुन्छ, गीत चाहिँ खतरा गाउँछ है गाइस, एकदमै राम्रो गाउनुहुन्छ। यो त्यहाँ राख्नु नि त्यसलाई चाहिँ। भएन हौ, छ्या। इज्जत गयो पिउने बानीले। ओके गाइस, हामी चाहिँ हल्का होइन रिफ्रेस हुँदैछ होइन, रोटी सोटी खाएर है। राति एकदमै बनाइरहनु भएको छ हाम्रो साथीहरूले। एकदमै एक लेरिम चाहिँ हाम्रो सकिएको छ है त गाइस। एकदम सबैले रोटीहरू खाइरहेको छ होइन,
ह्याप्पी न्यु इयर रोटी। यो रोटीको भेल्यु चाहिँ थाहै होला सबैले भनेर चाहिँ घुमेर चाहिँ लाइफमा फेरि भेटिन्छ अरे भनेर।
सो म पनि खाँदैछु होइन। कसरी कसरी कसरी?
रोटीको बारेमा चाहिँ यस्तो छ हौ। अब यो रोटीको खोङ्ला छ है, यस्तै घुमेर चाहिँ हामी सबै भेला भएर चाहिँ यस्तै खानु पाइन्छ अरे भनेर पुर्खाहरूको कथा इतिहासमा त्यो भन्छ हौ।
सही हो, सही हो, सही हो। ह्याप्पी न्यु इयर होइन, मैले फाइनली पाइरहेको छु। Happy new year, happy new year. Okay guys, रमाइलो गरिरहेको छौँ हामीले, हजुरहरूले पनि गर्नु होला यसरी नै है। गर्नुभयो होला, गर्नु होला चाहिँ होइन कि गर्नुभयो होला है गाइस, बोल्नु पनि आउँदैन है टेरिका। फेरि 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 फेरि। खतरा हान्छ है हाम्रो साथीहरूले चाहिँ गाइस। आम्बो, जोङ्खामा मादल खटाएर हान्ने भने चाहिँ मिलाउने भन्ने कुरा चाहिँ खतरै हो क्या गाइस। हामी अब लास्ट सङ जस्तो हामीले एउटा गाएर हजुरहरूलाई मनोरञ्जन गराउनेछौँ हो। त्यो गाइस अब सुनिदिनु होला, त्यो हजुरहरूलाई एकदमै मनोरञ्जन गराउनेछौँ र अझ यतिमै आज अन्त गर्छौँ होला सायद होइन। सबै बिदाबारी पनि लिनुपर्छ जस्तो छ हजुरहरूसँग। सो एउटा गाना गाइरहनु चाहिँ अब हामी यहाँ गाउनेछौँ हल्का एकदमै हजुरहरूको लागि है, एकदम न्यु इयरको लागि चाहिँ है। ल म यो थाहा एउटा उयो चाहिएको थियो, खोइ तेरो उयो दे त पिरा, उयो पाइप पिरा दे। कहाँ बस्छौँ नि हामी? जोड मादल ठोकिहाल्ने हो,
जोड मादल ठोकिहाल्ने होस्।
आमा अलिक उँधो सर्नु त, कि कता बस्नु? म यता यता।
म यता बसेँ।
हो, एउटा यो ल। सो गाइस, भुटानमा बनिएको गाना एकदम भुटानको सिङ्गरले अलिकति चाहिँ क्लोज गर्नुपर्छ। हामीले उहाँको गानाहरू हामीले गाउनु त आउँदैन तर पनि, गाउनु त आउँदैन तर पनि होइन, प्रयास गर्नेछौँ हजुरहरूलाई सुनाउनुको लागि कस्तो हुन्छ हेरौँ है त। लास्टको गाना है यो, सम्झना सधैँ ल।
सम्झना सधैँ अघि गीत गाएको।
सम्झना सधैँ डिसी पेमले बजाएको होइन दाइहरूले?
अघिको नै सेम। सम्झना
सधैँ आउँछ नि प्रिय, झलझली आँखामा तस्बिर तिम्रो। सम्झना सधैँ आउँछ नि प्रिय, झलझली आँखामा तस्बिर तिम्रो। मुसुमुसु हाँसी तिमीले चोरिलियो यो मनलाई। मुसुमुसु हाँस्दै तिमीले चोरिलियो यो मनलाई।
हाँसिलो तिम्रो
त्यो बोलीले मोहनी लगाइदियो मलाई। हाँसिलो तिम्रो त्यो बोलीले मोहनी लगाइदियो मलाई। सम्झना सधैँ आउँछ नि प्रिय, झलझली आँखामा तस्बिर तिम्रो। दैवले हो कि नसिबले हो, चुराइदियो माया हाम्रो। दैवले हो कि नसिबले हो, चुराइदियो माया हाम्रो।
मकमक फुलेको
फुल जस्तै बनाइदियो माया हाम्रो। मकमक फुलेको फुल जस्तै बनाइदियो माया हाम्रो। सम्झना सधैँ आउँछ नि प्रिय, झलझली आँखामा तस्बिर तिम्रो।
सम्झना
सधैँ आउँछ नि प्रिय, झलझली आँखामा तस्बिर तिम्रो।
Thank you, thank you. Happy New Year होइन सबैजनालाई। हजुरहरू यो भिडियो हेरेर एकदमै मनोरञ्जन लिनुहोस्, गर्नुहोस्। हजुरहरूले पनि धेरै राम्रोसितले मनाउनु भयो होला, हामीले चाहिँ यसरी मनायौँ होइन। सो एकदमै साथीभाइ छ, आमा बुवा होइन, सबै दाजुभाइहरूसँग, नाना नानीहरूसँग हामी उयो गऱ्यौँ है। आजको लागि इन्जोय गऱ्यौँ र यतिमै अन्त गर्नेछौँ। र भिडियो हेरेर एकदमै इन्जोय गर्नुहोस् हजुरहरूले होइन। सो लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। जहाँ जहाँबाट हेर्नु हुँदैछ हजुरहरूले प्लिज कमेन्ट गर्नु होला, कमेन्ट गरेर जोड्नु होला है प्लिज। एकदमै आजको लागि चाहिँ यतिमै नै एकदम ह्याप्पी न्यु इयर भन्दै आफ्नो ख्याल गर्नुहोस्, आफू खुसी रहनुहोस् र साथैमा अरूलाई पनि खुसी राख्ने कोसिस गर्नुहोस् भन्दै आजको लागि बिदा लिन्छु। हस् त, फेरि भेटौँ नेक्स्ट भ्लगमा। एकदम बाई है त। Happy New Year, Happy New Year, Happy New Year, bye.